उहाँको स्माइल राम्रो छ, त्यो दिनभरि टेन्सन भइरहन्छ, यसो हेऱ्यो भने इक्का हाँस्यो भने पनि जे होस् खुसी फिल हुन्छ, यति सन्की छ मान्छे होइन। अनि त्यसपछि हात त चलिहाल्छ, पाटपुट पिट्न सुरु भइहाल्छ।
इमोसनल।
अलिकति सर्ट टर्म मेमोरी रहेछ, त्योभन्दा अगाडिको चिजहरू बिर्सिँदै जाँदो रहेछ क्या।
त्योभन्दा अगाडि तिमीले त्यस्तो वाउ खालको के दिएको थियो?
नायक नायिका अलिकति कन्जुस छौँ क्या, एक्सन भनेर पैसा पायो भने मात्र एक्टिङ गर्ने हो क्या।
हामीसँग आज कुराकानी गर्नको लागि दुईजना हुनुहुन्छ। दुईजना भन्दा पनि पहिला बर्थडे गर्ललाई हामीले बर्थडे विस गर्छौँ, त्यस पछाडि कुराकानी जोडौँला। वर्षाजी, जन्मदिनको धेरै धेरै शुभकामना अनि क्यान नेपालमा स्वागत छ।
Thank you so much.
सन्जोगजी, स्वागत छ यहाँलाई पनि।
Thank you so much.
दुईजना अब स्पेसल मान्छे भनिहालेँ मैले सुरुवातमा नै, स्पेसल रिलेसनसिपमा भएका मान्छेहरू। मैले सन्जोगबाट कुरा गर्न चाहेँ, पहिला वर्षालाई बर्थडे विस सुन्न चाहेँ सन्जोगको मुखबाट।
Happy birthday to you. मैले विस गर्नेको लागि बिहानै पनि गरिसकेँ, धेरैचोटि गरिसकेँ। So very very many many happy returns of the day.
Thank you, thank you. त्यो अनस्क्रिनमा मात्र आउँछ कि यसरी आउँदैन अफ स्क्रिन चाहिँ एक्सप्रेसन
एक्सप्रेसन झन् मजाले आउनुपर्ने होइन स्क्रिनमा त, नायिका नायकहरूको त झन् स्क्रिनमा पर्दामा झन् राम्रो एक्सप्रेसन आउनुपर्ने।
एक्सन भन्दा मात्र आउने भएर होला क्या।
हामी नायक नायिका अलिकति कन्जुस छौँ क्या, एक्सन भनेर पैसा पायो भने मात्र एक्टिङ गर्ने हो कि, जपाते गर्नु मिल्दैन।
तपाईँ त नायक भन्दा पनि व्यवसायी बढी।
के गर्नु दाजु, गरी खानै पऱ्यो।
फिल्ममा पत्याएन नि क्या डिरेक्टरहरूले, र व्यापार व्यवसाय फस्टाइरहेको छ, नयाँ फेरि खोल्नु भएको छ।
होइन, कस्तो छ भने एउटा पोइन्ट अफ टाइम म चाहिँ लाइफको यस्तो पोइन्ट अफ टाइममा पुगिसकेको थिएँ जहाँ चाहिँ स्ट्रगल गरेर रिजल्ट्स आएन भने अर्को नेक्स्ट थिङ जहाँ चाहिँ रिजल्ट्स आउँछ त्यहाँतिर मोडिनु पर्ने थियो, रेस्पोन्सिबिलिटीहरू अलिकति बढी थियो। सो अब हेर्दै जानुहोस्, त्यसपछि अब नायक फेरि जिउँदो हुँदैछ, बिस्तारै अनाउन्समेन्टहरू बाँकी नै छ अझै।
जस्तो आजको बर्थडेको कुराकानी गरौँ, यहाँ त हामी जात्रा टिमसँग बर्थडे सेलिब्रेट गर्नको लागि भेट भएका छौँ, त्यही मौकामा दुईजनालाई च्याप्प समातेर इन्टरभ्यू लिँदैछौँ। के छ प्लान, के छ आज बर्थडेको अरू प्लान? यो जात्रा टिमसँग सेलिब्रेसन बाहेक केही प्लान छ वर्षाको?
अब के प्लान छ र? खै
कुरा पनि सन्जोगलाई नै सोध्नुपर्ने हो।
होइन, मैले चाहिँ त्यस्तो स्पेसल्ली अब केही त्यस्तो प्लान्स चाहिँ राखेको छैन होइन। अब बिहानदेखि घरमै थिएँ म, सडनली अब घरबाट रेडी भएर यहीँ आएको। अब यो पछि अब हेरौँ साथीभाइहरूसँग भेटिन्छ होला कि सायद, मोस्ट प्रोबेबली उसले छोड्यो भने।
आज छोड्ने प्लान छ कि छैन वर्षालाई?
हरेक बर्थडे जस्तो आज पनि छोड्ने प्लान चाहिँ छैन।
यो पनि बिहानको टाइम पनि मैले बल्ल बल्ल हिजोदेखि मागेर म एकछिन फ्यामिलीसँग बिताउँछु भनेर मात्र लिएको यो टाइम पनि अझ।
हरेक बर्थडे जस्तो यो बर्थडे पनि छोड्दिनँ भन्नुभयो। अघिल्लो बर्थडेलाई ताजा गरौँ न, अघिल्लो बर्थडेमा के सरप्राइज दिनुभएको थियो?
अघिल्लो बर्थडेमा एक्चुअली म के अरे यो बैशाखीमा थिएँ, मेरो खुट्टा भाँचिएको थियो। सो त्यो भाँचेको बावजुद पनि मैले एउटा सानो सरप्राइज चाहिँ
That was big होइन, सानो थिएन त्यो, that was big.
plan गर्न पाएको थिएँ। एन्ड त्यही हो, म म्यानेजमेन्टमा एकदम राम्रो छु। सो म उसको टाइमहरू चाहिँ यो दिनमा कसरी म्यानेज गर्न सकिन्छ भनेर चाहिँ मैले चाहिँ ठ्याक्क म्यानेज गरिदिन सक्छु कि। सो त्यो गर्दाखेरि उसले सबैतिर भ्याउन सक्छ। So I'm good at managing and fine.
मैले त्यो गिफ्ट, त्यो सरप्राइज एकदम ठुलो थियो भन्नुभयो, त्यो के थियो थोरै याद गरौँ न वर्षा।
होइन, खास हामी चाहिँ तिन चारजना साथीहरू मात्र भेटेर होइन लन्च गर्ने यस्तो यस्तो प्लान थियो होइन। अनि उसले चाहिँ के गरेर बिहान हामी ब्रेकफास्ट गरेर मलाई घर छोड्दैन, ल त घर जा रेडी हो, म पनि मेरो कामहरू सिधाउँछु अनि हेर 1 बजीतिर भेट्ने भनेर भनेको थियो। अनि 1 बजे रेस्टुरेन्टमा पुग्दाखेरि सबजना थियो कि त्यहाँ, तिन चारजना मात्र होइन कि धेरैजना हुनुहुन्थ्यो होइन। सो अलिकति सरप्राइज थियो त्यो, सबजनासँग बर्थडे सेलिब्रेट भयो, सबै चिज राम्रो भएन। सडनली फेरि अब अर्को भिडियोहरू ल्याएर देखाउन थाल्यो, कहिले कहिले हामी भेटेको देखेको भिडियोजहरू होइन। सो अलिकति इमोसनल पनि थियो त्यो बेला। त्यही हो, घाँटीमा के अड्क्यो,
बोल्दा बोल्दै इमोसनल हुनुभयो, के भयो त्यो?
घाँटीमा के अड्केर मात्र आँसु आएको, त्यही हो।
नरुनु होला, आज पनि सरप्राइज केही छ होला सन्जोगको तर्फबाट।
त्यो सबै चिज अहिले नखुलाउँ, दिन बाँकी छ, इभिनिङ बाँकी छ, बिस्तारै खुल्दै जान्छ।
के बाँकी रहेछ यो कुरा खुल्यो, अब वर्षालाई झन् एक्साइटमेन्ट बढ्यो होला आज पनि सरप्राइज छ भनेर।
ए पाइसक्यो मैले सरप्राइज। वर्षा हेर यसपालि बर्थडेमा म तँलाई केही दिन्न ल भनेर भन्यो होइन, भरे दिने बेला यत्रो ठुलो ल्यापटप ल्याएर दियो। Thank you so much, that was the best gift भनौँ न।
एउटा सरप्राइज भएछ, अझै बाँकी सरप्राइज छ नि, त्यो सन्जोगको एक्सप्रेसनबाट थाहा हुन्छ।
अब तपाईँ पुरा सरप्राइजहरू यहीँ किरकिरा नगर्नु न, मेबी त्यही मात्र थियो होला, एक्सपेक्टेसन नबढाउनु न, पिड पर्छ यार।
म्यानेजमेन्ट अब्बल मान्छेले यस्ता कुरा म्यानेज गरिहाल्नुहुन्छ नि।
कति चिजहरू चाहिँ म्यानेजमेन्टको दायराभन्दा धेरै बाहिर हुन्छन्, अनि त्यो एक्सपेक्टेसन मिट भएन भने जिन्दगीभरि म्यानेज भइरहन्छ। सो त्यतिमै सीमित राखौँ।
जिन्दगी कटाउन त धेरै छ, भर्खर कति 5 वर्ष भयो क्यारे माया प्रेम बसेको होइन। यो 5 वर्षमा संजोगले यो पाँचौँ अब यो छैटौँ वर्षको बर्थडे सेलिब्रेसन होला सायद गर्लफ्रेन्ड बोयफ्रेन्डको रूपमा सँगै। के छ त्यस्तो स्पेसल गिफ्ट दिएको याद छ जुन गिफ्टले वाउ मुमेन्ट बनाएको थियो यहाँलाई?
त्यही लास्ट इयरको बर्थडे हो, लास्ट इयरको बर्थडे थियो, त्यो चाहिँ एकदमै इमोसनल।
अलिकति सर्ट टर्म मेमोरी रहेछ, त्योभन्दा अगाडिको चिजहरू बिर्सिँदै जाँदो रहेछ क्या।
तर त्योभन्दा अगाडि तिमीले त्यस्तो वाउ खालको के दिएको थियो?
के दिएको थिएन, के पनि दिएको थिएन।
अनि
आफ्नो मान्छेले दिएको त हरेक कुरा वाउ हुन्छ नि, वर्षाको एक्सपेक्टेसन अलिक हाई रहेछ।
लास्ट इयर चाहिँ एकदमै धेरै स्पेसल थियो कि मेरो लागि होइन, एकदमै स्पेसल पनि थियो, एकदमै इमोसनल पनि थियो होइन। सो त्योभन्दा अगाडिकोमा चाहिँ त्यस्तो धेरै चाहिँ थिएन ल, प्लिज।
अब त्योभन्दा अगाडि कस्तो हुन्छ भने हामी स्टुडेन्ट लाइफमै थियौँ, अनि त्यसपछि बल्ल स्ट्रगल गरि नै रहेको थियौँ। सो आय आर्जन पनि थिएन, म्यानेज गर्न सक्ने कन्डिसन पनि थिएन।
त्यति बेला यसो भनौँ, त्यति बेला भर्खर भर्खर म्यानेजमेन्टको स्टुडेन्ट भइँदै थियो।
कहाँ त्यतिखेर पनि म्यानेजमेन्ट त सकाएरै आइसकेको थियो, त्यसमा त्यस्तो प्रब्लम चाहिँ होइन। तर पढाइ म्यानेजमेन्ट चाहिँ सकिसकेको थियो, लाइफ म्यानेजमेन्ट चाहिँ सुरु भइरहेको थियो, त्यसले गर्दा स्ट्रगलिङ फेज थियो। अब स्ट्रगलिङ फेजमा स्टुडेन्ट लाइफमा हुनसक्ने जे मबाट हुन्थ्यो या जे हामीले अफोर्ड गर्न सक्थ्यौँ त्यो हिसाबले थियो। अब म्याडमको ठुल्ठुलो कुराहरू हुन्छ, ठुल्ठुलो एक्सपेक्टेसन हुन्छ। सो मेबी लास्ट इयर मैले त्यो फुलफिल गर्न सकेको थिएँ होला, that's why.
Demandable हुनुहुन्छ के हो वर्षाजी?
छैन त्यस्तो
त्यस्तै कुरा सुन्यो उहाँको।
होइन, त्यो त भन्न त सबैले त्यही त भन्छ नि, कहाँ त्यस्तो हुनु।
होइन, छैन छैन छैन।
अरे अब आज जन्मदिनको अवसर छ, आज झुट बोल्नु हुँदैन भन्छन्। मैले यहाँहरूबाट एकअर्काको दुईवटा राम्रो गुण, दुईवटा नराम्रो गुण बुझ्न चाहेँ। पहिला संजोगलाई सोध्छु म, वर्षाको दुईवटा राम्रो बानी अथवा गुण, दुईवटा नराम्रो बानी अथवा गुण आज सम्झ्यौँ एकपटक। झुट बोल्न पाइँदैन, आज बर्थडे हो।
सबभन्दा राम्रो गुण चाहिँ बुझकी छ भनौँ न। तपाईँले केही चिज बुझाउनु भयो भने मजाले नै बुझिहाल्छ। अनि अर्को राम्रो गुण भने राम्री छ होइन,
त्यो त धेरैजनाले भनेका हुन्, मान्छे होइन स्माइल झन् राम्रो छ भन्छन्।
त्यही भनेको राम्री छ भन्नुको अर्थ नै उहाँको स्माइल राम्रो छ। त्यो दिनभरि टेन्सन भइरहन्छ, यसो हेऱ्यो भने कहाँ हाँस्यो भने पनि जे होस् खुसी फिल हुन्छ होइन। अनि नराम्रो कुराहरू भन्नुपर्दाखेरि चाहिँ सबै कतिजना हेरिरहनु भयो साथीभाइहरूले बेहोरिसक्नुभयो होला, अति सन्की छ मान्छे होइन। अनि त्यसपछि हात त चलिहाल्छ, पाटपुट पिट्न सुरु भइहाल्छ।
त्यो हामीले देख्यौँ अगाडि।
हजुर, तपाईँले भोग्नु पनि भयो होला, त्यसैले मैले भने पहिल्यै भनेर भनेको। अनि अर्को चिज चाहिँ टाइम म्यानेजमेन्टको चाहिँ अलिकति प्रब्लमै छ, त्यो अब पनि सिक्दैछ बिस्तारै म्यानेज गर्न चाहिँ भनौँ न।
म्यानेजमेन्टको स्टुडेन्टले सिकाउँदै हुनुहुन्छ।
समयको म्यानेजमेन्ट अरू चिजको होइन, समयको म्यानेजमेन्ट मात्र
अनि अर्को एउटा कुरा म सोध्छु, उहाँको जो नजिकको साथीहरू हुनुहुन्छ उहाँले के भन्नुहुन्छ वर्षाको बारेमा भने एकदमै फुडी छ वर्षा भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
सही भन्नुहुन्छ। छ फुडी छ, उसलाई खानाको एकदम सोख छ।
स्पेसल मनपर्ने कुरा के हो वर्षालाई खानामा?
अलि नमोटाइराख्दाखेरि चाहिँ पिज्जा पास्ता भन्थ्यो, अनि आजकल चाहिँ त्यसपछि फेरि इन्डियन खाना मन पर्न थालेको थियो, अनि आजकल चाहिँ अब बोइल्ड चिज मनपर्छ भनिदिउँ न।
भन्नलाई जे भने पनि हुन्छ भन्ने टाइपले भने हो के हो?
होइन होइन, आजकल जे होस् खानाहरूमा कन्ट्रोल गरिरहेछ, अलिकति आफ्नो फिगर मेन्टेन गर्छु भनेरै लागेको छ, तिमीलाई गरेर देखाउँछु भनेर च्यालेन्ज गरेको छ मलाई। सो let's see.
अब मैले वर्षाको बारेमा बुझेँ संजोगबाट। अब संजोगको दुईवटा राम्रो गुण यतिन्जेल सुनेर माइन्डमा झन् मजाले प्रिपेयर गर्नुभएको होला, मेरो यो भन्यौ म तिम्रो यो भन्छु भनेर। के छ दुईवटा राम्रो बानी, दुईवटा नराम्रो बानी?
राम्रो बानी अब सबैसँग एकदमै राम्रो व्यवहार गर्छ होइन, इक्वल्ली भनौँ न, अब कसैलाई छिटै जज गरिहाल्दैन होइन, एउटा राम्रो बानी। अनि अर्को मलाई माया गर्छ जस्तो लाग्छ, त्यही त होला नि।
लाग्छ मात्रै गर्नु पनि हुन्छ।
मलाई त त्यस्तो लाग्छ, अब उसले गर्छ गर्छ थाहा भएन।
होइन, माया गर्ने बानी छ भनेपछि अब को को
के
माया गर्ने बानी राम्रो छ नि त होइन मेरो, अरूलाई माया पनि गर्न पाइन्छ नि त।
पाइन्छ पाइन्छ सबैलाई गर।
अब दुईवटा नराम्रो बानी।
नराम्रो एकदमै कडा रिस छ होइन, मतलब हतपत रिसाउँदैन, रिसाएपछि अलिकति डर लाग्दै रिस उठ्छ होइन,
टाइमको एकदम पङ्क्चुअल छ। अर्को नराम्रो बानी
त्यो नराम्रो बानी होइन नि त। अनि अर्को नराम्रो बानी ला यार के छ तिम्रो
सर्वगुण सम्पन्न।
होइन नगरौ होइन छ के, अब अहिले फ्याटा आएन छ पछि भन्नु।
संजोगलाई त्यति धेरै नराम्रो राम्रो बानी याद रहेछ, तपाईँलाई त नराम्रो बानी नै याद भएन। कति माया रहेछ यताबाट हेर्नुहोस् एकपटक।
होइन, नराम्रो बानी छ कि मलाई अहिले याद नभएको मात्र हो।
अब यो इन्टरभ्यू सकेपछि पछि टेक्स्ट आउँछ, तिम्रो नराम्रो बानी त यो पो थियो त, लिस्ट गरेर राख्नु पऱ्यो अब भनेर।
त्यसो गर्नु होला, हामीलाई त्यो लिस्ट पठाइदिनु होला, यो नराम्रो बानी थियो भने हामी भोइस ओभर गरेर हालिदिन्छौँ लिस्ट गरेर।
आफ्नो खुट्टामा आफै बन्चरो हान्ने चलन चाहिँ छैन।
हुन्छ, म पठाउँछु, म पठाउँछु।
आइडिया किन दिएछु?
आफ्नै मान्छेले बिगार्छन् आफ्नो कुरा भन्थ्यो हो रहेछ।
हो, डेफिनेटली।
अब कुराकानी भयो, बर्थडेको दिन रमाइलो पनि गऱ्यौँ हामीले, जन्मदिनको शुभकामना पनि साट्यौँ। वर्षाको भ्यू हामीले लिएको छौँ। एकपटक यहाँहरूले आफ्नो प्रेम सम्बन्ध सार्वजनिक गरिसके पछाडि नेगेटिभिटी कमेन्ट्सहरू अलिक ज्यादा आउँदाखेरि क्यानाडा नेपालबाट वर्षाको भ्यू हामीले बुझिसकेका छौँ। आज मैले संजोगलाई निकै समय पछाडि भेट्न तपाईँको भ्यू बुझ्न चाहन्छु म। धेरैले नेगेटिभिटी कमेन्ट दिनुभयो प्रेम सम्बन्ध सार्वजनिक भइसके पछाडि फ्यान फलोइङ घट्ला अथवा यस्तो उस्तो भनेर, ती शुभचिन्तक ती फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, राम्रो कमेन्ट्स र नराम्रो कमेन्ट्स एउटा पब्लिक फिगर भएपछि आउँछ नि, तपाईँले स्वतः त्यसलाई स्वीकार्नु नै पर्छ होइन। कतिजनाले राम्रो भनिदिनु भयो, धन्यवाद, कतिजनालाई चित्त बुझेको छैन। मेबी मेरो बानी बेहोरा र हाम्रो आगामी दिनहरूले चाहिँ त्यतिखेर तपाईँ गलत हुनुहुन्थ्यो, हामी चाहिँ सही छौँ भन्ने चाहिँ प्रुभ गर्न सकौँ भन्ने चाहिँ मेरो भावना हो। प्लस कमेन्ट्स गर्न पाउनुहुन्छ, तपाईँहरूको आफ्नो धारणा हो। मैले कसैलाई पनि राम्रो सोच्नुहोस् या नराम्रो सोच्नुहोस् भन्न मिल्दैन। उहाँहरूले जे देख्नुहुन्छ टाढाबाट त्यहीको बेसिसमा जज गर्नुहुन्छ। सो हामीले चाहिँ हाम्रो तर्फबाट के गर्न सक्छौँ भने उहाँहरूले जे देख्नुहुन्छ र जति देख्नुहुन्छ त्यो चिजमा चाहिँ हामीले सतर्कता साथ भनौँ न, राम्रो जति पनि राम्रो कुराहरू छ त्यो बढी चाहिँ हाम्रो चिज चाहिँ उहाँहरूले देख्न पाउनुहोस्। त्यसले गर्दा पछि उहाँहरूको धारणा पनि चेन्ज हुन्छ भन्ने आशा राखेको छु। त्यो बाहेक त के भन्नु
केही थप्नु छ वर्षाजी यसमा?
मलाई के भन्नु छ नि यो बारेमा, अब जति भन्नु थियो मैले पहिल्यै भनिसकेँ होइन। अब अहिले आएर चाहिँ मलाई अब फेरि पनि यो कुरा टपिक निकालिराख्न मन छैन क्या।
ओके, अब लास्टमा चाहिँ आज जन्मदिनको अवसर छ, एकअर्काले प्रमिस लाइफमा यो गर्छु भनेर यदि हाम्रो दर्शकहरूलाई भन्नु पर्यो भने एकअर्काको लाइफको प्रमिस यदि यहाँ सेयर गर्नु पर्यो केही भने, केही छ त्यस्तो प्रमिसेसहरू लाइफमा हामी यो गर्छौँ, यसरी अगाडि बढ्छौँ भन्ने रेजुलेसन, केही प्रमिसेसहरू वर्षाले याद गर्नुपर्ने रहेछ, संजोगजीले बनाइसक्नु भएको रहेछ।
बनाउनु पर्ने कुरा के छ र? एउटा राम्रो मान्छे बनेर समाजमा, दर्शकहरूमा र आफ्नो घर परिवार र साथीहरूमा जति पनि हेल्प गर्न सक्छौँ हामी एज अ इन्डिभिजुअल हामी गर्छौँ। र मेबी हामीलाई हेरेर कसैले एउटा इक्जाम्पल मान्छन् भने त्यो एउटा बुलन्द इक्जाम्पल बन्ने चाहिँ कोसिस गर्छौँ, त्यति हो।
अरू केही रेजुलेसन छ कि म वर्षालाई सधैँ जीवनभर माया गर्छु, खुसी राख्छु भन्ने आउला भन्ने त्यो आएन?
त्यस्तो चिजहरू सब फिल्मी हो होइन।
म अलि फिल्मी भन्दा पनि रियलिस्टिक छु
म
त्यही भएर कम फिल्म खेल्नु भयो क्यारे।
भने त मैले तपाईँलाई फिल्मको कुराहरू अब बिस्तारै आउँछन् होइन, तर यतिखेरसम्म जे थियो जस्तो थियो सेटिस्फाइड छु, आफ्नो लाइफबाट एकदम सेटिस्फाइड छु।
फाइनल क्वेसन अन्तिममा एउटा, यो जोडीलाई हामी पर्दामा देख्न पाउँछौँ होला पाउँदैन होला भविष्यमा?
पाउँदैन भन्ने त चान्सै छैन नि bro.
अब स्क्रिप्टले मागेअनुसार त पाउला है, पाउन सक्छौँ।
Definitely we are also looking forward to it.
Hope चाँडै देख्न पाऊँ हामीले यो पर्दालाई पनि जोडीमा। अन्तिममा यो समयको लागि धेरै धेरै धन्यवाद। वर्षाजीलाई फेरि एकपटक जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you so much.
Thank you so much Canada Nepal.
सबै र दर्शक एकजुट भए, ए सबै र दर्शक एकजुट भए, क्यानाडा नेपाल हेर्न नि हौ झम्के गुलेली, क्यानाडा नेपाल हेर्न नि हौ झम्के गुलेली। सूचना सञ्चार मनोरञ्जन सँगै, ए सूचना सञ्चार मनोरञ्जन सँगै शान्तिको सास फेर्न नि हौ झम्के गुलेली, शान्तिको सास फेर्न नि हौ झम्के गुलेली।